अब कम्फर्ट कोसँग र कतिसम्म हुन्छ भन्ने चिज होला, त्यसमा सायद उहाँ बढी म उहाँमा कम्फर्ट भयो होला, उहाँ ममा कम्फर्ट हुनुभयो होला। यति राम्रो मान्छे कसको रोजाइमा पर्दैन होला र?
ओ,
रोजाइमा त परिहाल्छ नि होइन, नपर्ने कुरै।
के कुरा मन पर्यो तपाईँलाई ठ्याक्कै उहाँको आवाज मन पर्यो, गला सुन्दरता
उहाँको अब कला त सबै आम दर्शक श्रोताले स्वीकारिराख्नु भएको छ र नै त त्यत्रो भोइस अफ नेपालमा उहाँ त्यति हिट हुनुभयो, उहाँको कन्टेन्टहरू हेरिदिनु भयो होइन। अब व्यक्तिगत हिसाबमा मैले हेर्दा चाहिँ अब मलाई मतलब मन पर्नुको रिजन अब सोझी हुनुहुन्छ होइन, अनि त्यहाँबाट लजालु त ट्याग नै पाइसक्नु भएको, लजालु हुनुहुन्छ, अनि सत्य बोल्ने टाइपको हुनुहुन्छ। अब त्यति भयो लगभग मान्छेलाई कति चाहियो होला र होइन।
के मनपर्छ भन्नाले सबै मनपर्छ।
सबै मनपर्छ।
हजुर।
पहिलो नम्बरमा चाहिँ के त? आनी बानी, रूप रङ, हाइट वेट हुन्छ नि।
रूप रङ चाहिँ अब रूप रङ भन्दा पनि भन्नाले अब त्यो रूप रङ नराम्रो भन्न खोजेको छैन, तर उहाँको अब बानी के भन्नु राम्रो हुनुहुन्छ।
पहिलो एट्र्याक्सन भनेको मान्छेको रूप नै हो, अनि त्यो पछि चाहिँ अनि भित्री कुरा हुन्। त्यसमा सुरुमा एट्र्याक्सन त त्यहीँबाट भयो, त्यो पछि चाहिँ अब अहिले पछिल्लो समयमा चाहिँ उहाँको जुन अब भेटघाट धेरै भइसकेपछि अब मतलब अब कुराकानीहरू यताउता हुन्छ नि, त्यो हुँदा चाहिँ अब उहाँको सबै चिजहरू विशेष गरी ह्याबिट भनौँ न, बानीहरू।
भनेपछि तपाईँ घुलमिल भइसक्नुभयो उहाँको मनसँग।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे।
प्रेम प्रस्ताव त अब आउला, सायद तपाईँहरूले यसरी देखिराख्नु भएको छ भने कुनै दिन आउला त्यो पनि प्रेम प्रस्ताव।
कताबाट आउला, यताबाट आउला, यताबाट
खै अहिलेसम्म दर्पण राईले चाहिँ गरेको छैन जिन्दगीमा होइन, सायद गर्नु पर्यो, उहाँले गर्नु पर्ला।
छैन।
अहिले त हामी अब एउटा बेस्ट फ्रेन्डको हिसाबमै छौँ, अब भोलि गएर के हुन्छ खोइ थाहा छैन त्यो विषयमा चाहिँ।
के हो लजावती चाहिँ झनै लजाउनु भयो के हो त? बिहे चाँडै गर्ने भन्ने हल्ला पनि सुनेको छु मैले कता कता। दर्पण सर ठ्याक्कै छातीमा हात राखेर भनिदिनु पर्ने हुन्छ आज तपाईँहरू जनताको अदालतमा हुनुहुन्छ।
होइन, छाती त के टाउकोमै पनि राखेर भन्न सक्छु, भन्न सक्छु ठ्याक्कै।
अब लजावतीबाट सुन्न चाहन्छु मैले प्रश्नको जवाब।
यस्तो यस्तो बोल्नुहुन्छ तपाईँ?
हजुर होइन,
होइन, बोल्नै पर्छ आज जनताको अदालतमा हुनुहुन्छ तपाईँ।
अनि बोल्न त पाउनुभयो,
यति राम्री मान्छे, त्यतिकै राम्रो गीत त गाइ नै हाल्नुहुन्छ। तपाईँ चाँडै नै राइनी बन्दै हुनुहुन्छ भन्ने समाचार सुनेको छु मैले, के हो वास्तविक,
त्यस्तो होइन, के त्यो क्वेसनको एन्सर।
के हो खास वास्तविकता?
क्वेसनको एन्सर छैन भन्नुभयो, यसको मतलब होइन। अब भावी दिनमा त त्यो अब देखिँदै आइ नै हाल्छ।
हजुर।
अहिले चाहिँ हाम्रो ठ्याक्कै यो हो भन्ने चाहिँ अब मतलब अब भइसकेको छैन। एउटा सहकार्य गर्दैछौँ, सहकर्मीको हिसाबमा बुझिदिनु होला। कतिले चाहिँ मतलब जुन हाम्रो गीत पनि सँगसँगै आएकोले कि पहिला मेलिनाजी र मेरो सँगसँगै आएको हुनाले गर्दा अलि शङ्का गर्नुभएको रहेछ, मतलब अडियन्स श्रोताहरूले चाहिँ अब, तर त्यो वास्तविकता थिएन।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। म तपाईँहरूको अनुप्रेममा उपस्थित भइसकेको छु र तपाईँले फ्रेममा देखिराख्नु भएको छ अत्यन्तै अत्यन्तै रुचाइएको जोडी हुनुहुन्छ र उहाँहरूको सम्बन्ध के हो हामी अब विशेष गरी खुलाउनेछौँ र टिकटकभरि भाइरल हुनुहुन्छ।
यो
विशेष गरी एकदमै एकदमै लोकप्रिय चाहिँ गीतकार अनि सङ्गीतकार दर्पण राई, त्यस्तै गरी प्रतिभाशाली गायिका सुजिता योन्जनजी हुनुहुन्छ। खासमा जोडी पनि मिलेको जस्तो देखेको छु। दुवैजनालाई स्वागत छ, नमस्ते।
thank you so much सम्पूर्ण गोल्डन टिभी हेरेर रहनुभएका आम दर्शक श्रोतालाई
नमस्ते, thank you so much.
के छ लजाउतीको खबर, के छ?
सेवा।
मेरो खबर एकदम ठिक छ भनौँ। अनि हजुरको?
मेरो ठिक छ। दर्पण सर के छ? आराम?
मेरो त एकदम जहिले पनि बिन्दास बिन्दास हुन्छ।
धेरै समयपछि तपाईँलाई भेट्न पाइयो, सौभाग्य मिल्यो यो।
अब यस्तो छ, म चाहिँ ठ्याक्कै त्यो मेरो प्रोजेक्टहरू आउँदा मात्रै सट्टै आउने हो, फेरि फाटफुट्ट आफ्नै कामतिर लाग्छु, त्यो भएकोले होला जोडिएको चाहिँ अलि ढिलै भयो हाम्रो।
हजुर
मतलब लगभग 2-3 पटक म आएको छु गोल्डन टिभीमा होइन, यो चाहिँ लगभग चारौँ पटक हो कि है।
हजुर। तर पछिल्लो समय कतातिर तपाईँ बिजी व्यस्त
कतातिर भन्दा पनि यस्तो छ, अब
मुसुक्कै हराउनु भयो इन्डस्ट्रीमा?
होइन, इन्डस्ट्रीमा हराउने त कुरा होइन, अपडेट त भइरहेको हुन्छ। त्यसै पनि म ढिलै काम गर्ने मान्छे हो, किनभने अब लगभग बाटो फिर्यो अरे सिरिज स्टार्ट गर्दा 2015 थियो भने 2021 पुगिसकेको छ, 3 सिरिज आइपुग्दा, मतलब सिक्वेल आइपुग्दा भन्नाले अलि पातलै काम गर्ने भएर चाहिँ त्यस्तो भयो। कन्टिन्युटी त म्युजिकमा छ मेरो, अझै पनि चलिरहेछ।
चलिरहेछ। सुजिताजीको के छ अहिले पछिल्लो समय केमा बिजी व्यस्त हुनुहुन्छ?
म चाहिँ के
टिकटकमै हो कि बिजी?
टिकटक भन्दा पनि बिजी म्युजिकमै हो।
म्युजिकमै हो।
हजुर,
जस्तो तपाईँहरूको सहकार्यमा चाँडै नयाँ गीत आउँदैछ भन्ने सुनेको छु, के छ तयारी?
हो, यस अब उहाँ र मेरो चाहिँ सहकार्य अब आउँदैछ, एउटा त तयार भइसकेको छ, एक दुईवटा आउला होइन, रुचाइदिनु भयो भने अझै थपेर जाला, अब त्यो दर्शक श्रोताहरूको हातमै हुनेछ। अब चाँडै लगभग यो पछि चाहिँ मेरो क्रस भन्ने हाम्रो मेलिनाजी र मेरो आउँदैछ, त्यो पछि चाहिँ सुजिताजी र मेरो आउँछ।
आउँदैछ।
हजुर।
जस्तो यो जोडी एकदमै सुन्दर देखिएको छ, टिकटकतिर पनि भाइरल छ। यहीँबाट सुरु गर्छु आजको विशेष प्रसङ्ग। के हो खास रहस्य सम्बन्ध के हो, यो खुलाइदिनु पर्ने हुन्छ, किनभने यति बेला गायिका नायिकाहरूको बिहेको चाहिँ नि लहर चलेको छ यति बेला। सुजिताबाट सुरु गरौँ कि दर्पण सरबाट सुरु गरौँ?
अब यो विषयमा त अब जसलाई सोद्धा पनि अब हुन्छ होला,
हजुर
एउटै
एउटै हो। अब भाइरल भन्ने चिज चाहिँ फेरि मलाई त्यति मजा चाहिँ लाग्दैन। पहिलो कुरा भाइरल भएको छैन होइन टिकटक, तपाईँले
हजुर, होइन टिकटक भाइरल छ यार, अत्यन्तै रुचाइएको छ टिकटकमा यो जोडी, र अहिले हामीले रियलमा देख्दा पनि साँच्चीकै माथिबाटै जुराएर पठाउनु भएको जोडी हो कि जस्तो लागिरहेको छ।
ओ त्यसको लागि चाहिँ
के छ यो बिचको रहस्य, भित्र रहस्य के छ? छातीमा हात राखेर खुलाइदिनु।
विशेष धन्यवाद। अनि पहिलो कुरा त हामी भन्नुपर्दाखेरि अब एउटा जुन टिकटक बनाइरहेछौँ यताउता, अब सहकार्य गर्दाखेरि अलि बाक्लो भेटघाट भइरहेछ, त्यो कारणले पनि हो। अहिले त हामी अब एउटा बेस्ट फ्रेन्डको हिसाबमै छौँ, अब भोलि गएर के हुन्छ खोइ थाहा छैन त्यो विषयमा चाहिँ।
के हो लजावती चाहिँ झनै लजाउनु भयो अब चाहिँ बेस्ट फ्रेन्ड भन्दाखेरि?
होइन,
के हो खास सम्बन्ध के हो? दाजु बहिनी हो कि एज अ गर्लफ्रेन्ड बोयफ्रेन्ड हो कि के हो त? बिहे चाँडै गर्ने भन्ने हल्ला पनि सुनेको छु मैले कता कता। दर्पण सर ठ्याक्कै छातीमा हात राखेर भनिदिनु पर्ने हुन्छ आज तपाईँहरू जनताको अदालतमा
सम्बन्ध
होइन, छाती त के टाउकोमै पनि राखेर भन्न सक्छु, भन्न सक्छु ठ्याक्कै।
हुनुहुन्छ। अब लजावतीबाट सुन्न चाहन्छु यो प्रश्नको जवाब।
यस्तो यस्तो बोल्नुहुन्छ तपाईँ?
हजुर होइन,
होइन, बोल्नै पर्छ आज जनताको अदालतमा हुनुहुन्छ तपाईँ।
अनि बोल्न त पाउनुभयो,
यति राम्री मान्छे, त्यतिकै राम्रो गीत त गाइ नै हाल्नुहुन्छ। तपाईँ चाँडै नै राई नै बन्दै हुनुहुन्छ भन्ने समाचार सुनेको छु मैले, के हो वास्तविक,
त्यस्तो होइन, के अरे त्यो क्वेसनको एन्सर
के हो खास वास्तविकता?
क्वेसनको एन्सर छैन भन्नुभयो, यसको मतलब होइन। अब भावी दिनमा त त्यो अब देखिँदै आइ नै हाल्छ।
हजुर,
अहिले चाहिँ हाम्रो ठ्याक्कै यो हो भन्ने चाहिँ अब मतलब अब भइसकेको छैन। एउटा सहकार्य गर्दैछौँ, सहकर्मीको हिसाबमा बुझिदिनु होला भन्छु म यो विषयमा चाहिँ।
तर धेरै टिका टिप्पणी तपाईँको फ्यानहरूले, शुभचिन्तकहरूले जोडी साह्रै मिलेको छ, चाँडै नै जन्ते बाख्रा खान पाऊँ भन्नुभएको छ, उहाँहरूलाई के सन्देश?
त्यो टिकटकमा चाहिँ हो। अब त्यसै पनि अब यस्तो हुँदो रहेछ कि जस्तै हाम्रो मेलिनाजीको बिहे भयो नि त, बिहे भन्दा पनि अब बिहे त बोलाउनु होला त्यसमा त, अहिले चाहिँ एङ्गेज टाइपको हुनुभएको छ नि त, उहाँ हुनुभएको छ।
हजुर,
अनि त्यो अर्थमा चाहिँ के भएछ भने जस्तै कतिले चाहिँ मतलब जुन हाम्रो गीत पनि सँगसँगै आएकोले के पहिला मेलिनाजी र मेरो सँगसँगै आएको हुनाले गर्दा अलि शङ्का गर्नुभएको रहेछ, मतलब अडियन्स श्रोताहरूले चाहिँ अब, तर त्यो वास्तविकता थिएन, किनभने उहाँ र म पनि त्यही काममै मात्रै जोडिएका मान्छे हौँ। अनि मैले त्यो धेरैवटा इन्टरभ्यूमा पनि भनिसकेको, इभन मेलिनाजीले पनि भनिसक्नु भएको चिज हुन्थ्यो भने अहिले सहकार्य गर्दै गर्दा होला बाक्लो उपस्थिति रहला, बाक्लो भेटघाट रहला। त्यो अर्थमा टिकटक भन्ने बित्तिकै अहिले तपाईँले मोबाइल खोल्ने बित्तिकै के लाग्छ भने फेसबुक यता युट्युब हेर्नु भने टिकटकमा जानु मन लाग्छ कि, मतलब क्रिएट गर्न मन लाग्छ कन्टेन्टहरू। त्यो अर्थले अलिकति बढी कन्टेन्टहरू आयो होला। अहिले चाहिँ अब
तर मैले देख्दाखेरि तपाईँको सङ्गत गर्न थालेदेखि मैले देख्दा तपाईँ चाहिँ नि यसरी खासै गायिका नायिकाहरूसँग क्लोज भएको मैले देखेको थिइनँ र यसपालि मलाई पनि शङ्काको घेरामा मलाई पनि अलिकति दबाब परेको छ।
यस्तो होला, त्यो यस्तो अब कम्फर्ट कोसँग र कतिसम्म हुन्छ भन्ने चिज होला। त्यसमा सायद उहाँ बढी म उहाँमा कम्फर्ट भयो होला, उहाँ ममा कम्फर्ट हुनुभयो होला, त्यो अर्थले अलिकति त्यो बाक्लो रूपमा
24 घन्टामा कति समय सँगै हुनुहुन्छ तपाईँहरू? लजाउती
त्यस्तो त हुँदैन है हाम्रो,
त्यस्तो त
छैन। हाम्रो 2 दिन 3 दिनमा भेट हुन्छ कहिलेकाहीँ त, तर भेट चाहिँ हुन्छ।
तर टिकटकले
अनि
भेट
बताउँछ नि त।
टिकटकले बताए पनि यस्तो हुन्छ।
टिकटकमा
टिकटक भनेको कन्टेन्ट 15 सेकेन्ड्स 10 सेकेन्ड्स जतिको पनि राख्न सक्नुभयो, त्यो त डे वानमै एउटा भेटमै हामीले 100वटा कन्टेन्ट तयार पार्न सकियो नि त।
बनाउनुहुन्छ होइन?
त्यो ड्राफ्टमा हुन्छ, त्यसलाई पब्लिस गरिन्छ।
कता पोखरातिरको कता कतातिरको पनि देखाएको जस्तो लागेको छ।
यसमा चाहिँ तपाईँ भ्रमक हुनुभएछ। हाम्रो पोखरा त हामीले पाइला टेकेकै छैनौँ पहिलो कुरा, मतलब उहाँ र मैले चाहिँ टेकेका छैनौँ, हामी भ्यालीभित्रै हो हुँदाखेरि।
कता कता जानुभएको छ तपाईँहरू? भ्यालीभित्रै भनेपछि सकाएर चलिरहेछ।
गएको भन्दा नि भेट भएको चाहिँ भनौँ सँगै गएको।
गएको भन्दा पनि भेट भएको गएको। ए तपाईँले फेरि उल्टो अर्थ लाउँदै हुनुहुन्छ कि क्या?
कता कता
होइन होइन, सुल्टो हो, सुल्टो।
भेट भएको चाहिँ यहीँ काठमाडौँमै हो हामी।
पहिलो भेट कस्तो थियो दादासँग? अहिले दादा भन्दै मैले, अनि भोलि अब देखा यतिजना
पहिलो भेट कस्तो थियो? कस्तो थियो पहिलो भेट?
पहिलो भेट खै,
म लजाउ त्यसलाई सोधिरहेको
पहिलो भेट त कस्तो थियो भनौँ अब, पहिलो राम्रो थियो।
छु।
कस्तो थियो भने भेट पनि अब हजुर
राम्रो थियो है। दर्पण सर तपाईँबाट जाउँ,
पहिलो भेट चाहिँ
एक नारी सबैमाथि भारी भन्छ नि, अब तपाईँ प्रश्नको जवाब पनि
त्यही त मैले मात्रै दिइराख्नु परेको छ। उहाँ हेर्नुहुनेले पनि सुजिताजीको चाहिँ कुरा सुन्न पाए हुन्थ्यो जस्तो लागिरह होला।
होइन, जसले दिए पनि
मलाई आएको हुनाले गर्दा यो एन्सर चाहिँ मैले गरेँ। पहिलो भेट हामी अनामनगरमा भेट भएको थियो, अनि उहाँ रेकर्डिङको क्रममा आउनु भएको थियो, त्यहीँ यसो भेटेर हाई हेलो भएको थियो।
हजुर।
पछि चाहिँ घर पुगेर उहाँले फ्रेन्ड रिक्वेस्ट पठाउनु भएछ, अनि त्यहाँबाट कुरा भयो अनि साथी बन्यो।
अनि प्रेम प्रस्ताव चाहिँ कताबाट
प्रेम प्रस्ताव त आएकै छैन, अब आउला सायद, तपाईँहरूले यसरी देखिराख्नु भएको छ भने कुनै दिन आउला त्यो पनि प्रेम प्रस्ताव।
कताबाट आउला? यताबाट आउला यताबाट?
खै अहिलेसम्म दर्पण राईले चाहिँ गरेको छैन जिन्दगीमा होइन, सायद गर्नु पऱ्यो, उहाँले गर्नु पर्ला।
छैन। फ्रेन्ड रिक्वेस्ट पनि उतैबाट भनेपछि लेडिज फर्स्ट भनेपछि प्रेम प्रस्ताव पनि यतैबाट आउला।
त्योले पनि उहाँले भूमिका निर्वाह गर्नुपर्छ, किनभने फ्रेन्ड रिक्वेस्ट पठाइसकेपछि उहाँकै कर्तव्य हो क्या अब प्रेम रिक्वेस्ट गर्ने पनि।
त्यस्तो होइन,
तयार हुनुहुन्छ तपाईँ?
त्यस्तो होइन। त्यो प्रेम प्रस्ताव र प्रेम रिक्वेस्टमा चाहिँ के सम्बन्ध के छ होइन?
होइन, साँच्ची भोलि देखा जाने कुरा हो। केही छ भने माया के अरे मायाको मुनाहरू पलाउन थालेको हो भने भन्न खुलाइदिएको छ, अझ बुझ्न सहज हुन्छ नि त जनतालाई।
हजुर भोलि भनेको भोलि त्यस्तो होइन, खुलाउन त्यस्तो केही छैन।
दर्पण सर,
होइन, मैले त भनिसकेँ नि, अहिलेको हाम्रो सम्बन्ध के हो त्यो मैले बताउने हो। भोलिको सम्बन्ध त अब हामी छँदैछौँ, फेरि तपाईँ आइहाल्नुहुन्छ होइन सम्बन्धपछि, अनि झन् सबै अब हाम्रो पब्लिकहरूले थाहा पाइहाल्नुहुन्छ।
एज अ फ्रेन्डको हिसाबले, एज अ गर्लफ्रेन्डको हिसाबले, लाइफ पार्टनरको हिसाबले तपाईँलाई एकदमै मनपर्ने उहाँको कुरा चाहिँ के? किन तपाईँ रोजाइमा, हजुर
उहाँको
एज अ फ्रेन्ड
तपाईँको रोजाइमा किन पर्नुभयो? लजाउँदै
होइन रोजाइमा त किन यति राम्रो मान्छे कसको रोजाइमा पर्दैन होला र?
ओ
रोजाइमा त परिहाल्छ नि होइन, नपर्ने कुरै।
के कुरा मन पऱ्यो तपाईँलाई? ठ्याक्कै उहाँको आवाज मन पर्यो, कला गला सुन्दरता
उहाँको अब कला गला त सबै आम दर्शक श्रोताले स्वीकारिराख्नु भएको छ र नै त त्यत्रो भोइस अफ नेपालमा उहाँ त्यति हिट हुनुभयो, उहाँको कन्टेन्टहरू हेरिदिनु भयो होइन। अब व्यक्तिगत हिसाबमा मैले हेर्दा चाहिँ अब मलाई मतलब मन पर्नुको रिजन अब सोझी हुनुहुन्छ होइन, अनि त्यहाँबाट लजालु त ट्याग नै पाइसक्नु भएको, लजालु हुनुहुन्छ, अनि सत्य बोल्ने टाइपको हुनुहुन्छ। अब त्यति भयो लगभग मान्छेलाई कति चाहियो होला र होइन।
है, राम्री त्यसै राम्री हुनुहुन्छ।
राम्री त अब जनताले स्वीकारिसक्नु भएको चिज हो।
खासमा तपाईँलाई उहाँको सुन्दरता मनपर्छ, कला गला आवाज के हो सुन्दरता?
अब यस्तो छ, पहिलो कुरा त सुन्दरता चाहिँ त्यो एट्र्याक्सन गर्ने चिज हो, कहीँ कतै त्यसलाई पनि सामेल त गराउनु पर्छ नै। मान्छेले होइन म त भित्री रूप हेर्छु भन्छन्, तर त्यो गलत कुरा हो होइन। सबैले हेर्ने भनेको पहिलो एट्र्याक्सन भनेको मान्छेको रूप नै हो, अनि त्यो पछि चाहिँ अनि भित्री कुरा हुन्। त्यसमा सुरुमा एट्र्याक्सन त त्यहीँबाट भयो, त्यो पछि चाहिँ अब अहिले पछिल्लो समयमा चाहिँ उहाँको जुन अब भेटघाट धेरै भइसकेपछि अब मतलब अब कुराकानीहरू यताउता हुन्छ नि, त्यो हुँदा चाहिँ अब उहाँको सबै चिजहरू विशेष गरी ह्याबिट भनौँ न, बानीहरू
भनेपछि तपाईँ घुलमिल भइसक्नुभयो उहाँको मनसँग, मायासँग।
घुलमिल भन्नाले फेरि त्यो अवस्थामै पुग्यो, तपाईँ फेरि कुरा लानुहुन्छ त्यहीँ पुर्याउनुहुन्छ, जोसँग पनि हुन्छ।
घुलमिल त जोसँग पनि घुलमिल
अहिलेको रिसेन्ट टाइममा चाहिँ मैले अघि नै भनिसकेँ, सायद धेरै पटक दोहोऱ्याउनु नपर्ला, म मात्रै धेरै बोल्यो, उहाँलाई चान्स दिनु न प्लिज।
होइन, त्यस्तो त्यो दुईजनाको कुरामा त जसले पुऱ्याउने, मेरो कुरा चाहिँ
ल त्यसो भने लजाउतीजी, हाम्रो आदरणीय गीतकारजीको के मन पऱ्यो तपाईँलाई ठ्याक्कै तपाईँलाई एउटा कुरा?
एउटा कुरा मात्रै।
रूप रङ आनी बानी सुन्दरता,
रूप रङ के मन पर्यो भन्नाले कसरी अब एउटा भन्नु त,
ल धेरै नै भन्नुहोस्,
के मनपर्छ भन्नाले सबै मनपर्छ।
सबै मनपर्छ। पहिलो नम्बरमा चाहिँ के त? आनी बानी, रूप रङ, हाइट वेट हुन्छ नि,
रूप रङ चाहिँ अब रूप रङ भन्दा भन्दा पनि भन्नाले अब त्यो रूप रङ नराम्रो भन्नु खोजेको छैन, तर उहाँको अब बानी के भन्नु राम्रो हुनुहुन्छ,
अनि त्यसपछि त्यति नै किन कस्तो माया गर्ने बानी छ?
त्यति हो। हजुर, माया गर्ने, सबैले माया गर्नुहुन्छ उहाँलाई।
सबैले माया गर्नुहुन्छ।
यस,
Oh my God.
बच्चाले जस्तो फकाएर सुत्दौँ है उहाँलाई। झन् झनै
लज्जावती, नामै लज्जावती, नामै काफी छ नि त लज्जावती।
लगभग त्यो ट्याग उहाँले पाउनुभएको एक हदसम्म ठिकै हो। फेरि यस्तो घुलमेल हुनुभएपछि त्यस्तो लजावती हुनुहुन्न उहाँ। तपाईँसँग पनि आज पहिलो दिन हो, दोस्रो तेस्रो हुँदै गएपछि त फेरि यस्तरी मुख थुनी थुनी बोल्ने उहाँ, त्यस्तो फेरि यस्तो गरेर बोल्नुहुन्छ क्या।
मैले हेरेको थिएँ त्यो के भन्छ चाउमिन साउमिन के के च्यालेन्जहरू के के हो सबै हेरेको छु कि मैले मजाले। हाम्रो पहिलो भेटै हो नि होइन,
पहिलो भेट होइन, धेरैचोटि भेट हो।
धेरैचोटि भइसक्यो। अब त्यसो भनेदेखिलाई अहिले त बिहेको लहरै छ, अब यो कुरा धेरै के कोट्याइराख्ने होइन त? बिहेको लहर छ नि, याद छ तपाईँलाई?
अहिले मतलब कस्तो बिहेको ल, बिहे त सधैँ हुन्छ नि।
बिहे त अनि मेलिनाजी उता को को सबै इन्डस्ट्रीमा चाहिँ लहरै छ एक हिसाबले।
लहर छ, तर कतिपय त अब राम्रो सम्बन्ध हुँदाहुँदै कतिपय नराम्रा अब विभिन्न घटनाहरू पनि आएछन्, विभिन्न परिघटनाहरू पनि आएछन्।
हो,
यो बारेमा के भन्नुहुन्छ एज अग्रज हुनुहुन्छ नि तपाईँ?
घटनाको विषयमा जस्तै
अब अहिले पछिल्लो समय विकृति पनि आएछ नि त, सम्बन्ध राम्रो हुँदा हुँदै अब कोही मान्छे जेल जाने, कोही मान्छे चाहिँ के कस्तो भन्ने कुराहरू आएको छ नि त।
घटनाको विषयमा त अब के र, अब जस्तै अब बिहे गर्नुभयो त्यो कन्ट्रोभर्सीको विषयमा भन्नुभयो होला होइन?
हजुर होइन, राम्रो राम्रो इन्डस्ट्रीमा राम्रो हुँदा हुँदै केही नराम्रा कुराहरू पनि आउँछन्, पल्जीहरू लगायत अन्य अन्य कुराहरू पनि आएछन्।
कन्ट्रोभर्सी ए जस्तै हाम्रो पल्साको विषयमा समीक्षा, अब त्यो त अब मैले त अब के भन्ने र मान्छेले यस्तो हो, अब मान्छेले त्यो न्युजहरू हालिरहेछन्, त्यही न्युज मात्रै मैले पनि हेर्ने हो।
तपाईँ पनि अनुभवी मान्छे, मायालु मान्छे हो नि त, माया गर्ने मान्छे हो नि त
अब ठ्याक्कै यस्तै त भन्न सक्दिनँ, तर पनि
होइन? कस्तो सम्बन्धमा चाहिँ यति राम्रो हुँदा हुँदै गएपछि दुर्घटना हुन्छ क्या? किनभने तपाईँ नि अनुभवी मान्छे हो
अनुभवी त कसरी अनुभवी भन्नु पऱ्यो मलाई, म त अनुभवी छुइनँ झन्, यो विषयमा त म अनुभवी छुइनँ झन्, तपाईँको गलत बुझाइरह्यो यो।
होइन? तपाईँ माया गर्ने मान्छे, तपाईँ माया गर्ने मान्छे हो नि हो? मेरो गलत बुझाइरह भनेपछि तपाईँ गीत लेख्नमा मात्र माहिर हो?
हो, गीत लेख्नुमा पनि केही हदसम्म चाहिँ स्वीकार्य हुन् हाम्रो आम मतलब श्रोता दर्शक श्रोताहरूले, तर अब म आफैलाई माहिर चाहिँ लाग्दैन त्यसमा पनि, फेरि बच्चै लाग्छ।
लाग्दैन। त्यसो भने अब एज अ राम्री गायिका, त्यसपछि आवाजको त कुरै नगरौँ, तारिफ नगरौँ, सक्नु मसँग शब्द नै छैन कि अब उहाँको एकदमै मनपर्ने गीत गायिकाजीलाई एक टुक्रा गाइदिनु पर्ने। हजुर।
उहाँको गीत त सबै मनपर्छ, मन पर्न चाहिँ, तर कुन गाउनु भन्ने कुरा हो।
बाटो टुगाउनु न है,
तिमीले बाटो?
टु
टु हुन्छ, थोरै गाउँ ट्राई गर्छु र।
ओके,
तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। Thank you so much.
वाह वाह, क्या बात, क्या बात।
ताली मिलेका ताली।
कस्तो लाग्यो त उहाँको आवाज?
होइन, उहाँको आवाज त मैले त के अब मैले त स्वीकार्नु परि नै हाल्छ, त्यत्रो आम दर्शक श्रोताले स्वीकारिसकेपछि मलाई धेरै राम्रो लाग्छ, मिठो लाग्छ।
स्वीकार्नु परिहाल्छ।
त्यो गीत चाहिँ मैले कता कता सुन्छु, तपाईँको आफ्नै गीतमा आफ्नै जीवनमा आधारित मेल खाने गीत पनि भन्छन् कतिपयले, के हो सत्य कुरा जस्तो लाग्यो?
यो तपाईँले दुई पटक सोधिसक्नुभयो। अघिल्लो बसाइमा पनि यो कुरा भएको थियो, मैले भनेको थिएँ यो विषयमा।
तर खुलाउन मिल्दैन भने नखुलाउनुहोस् है, फेरि लजावतीजी रिसाउनु होला।
होइन, पहिलो कुरा त अब होइन पहिलो कुरा त अब मान्छेलाई केही सिर्जना हुनको निमित्त काहीँ कतै केहीले छुनु त पर्छ नै, त्यो त आवश्यकता छ नै होइन। अनि भने अब तर यस्तो कि क्रिएसन भन्ने सिर्जना भन्ने चिज चाहिँ त्यो पढ्नै पर्छ भन्ने पनि हुँदैन के, कतिपय चाहिँ घटनाक्रमले बताउँछ होइन। त्यही पनि विशेष गरी यो बाटो फेऱ्यो अरेको सिक्वेलको विषयमा त मैले धेरै पटक अब मिडियामा बोली पनि सकेको छु, यो मेरो स्टोरी होइन अरू कोहीको स्टोरी हो भनेर इभन हाम्रो विश्व सरहरूकोमा पनि बोलेको छु, सबैकोमा मैले भनिसकेको छु यो विषयमा, दर्शक श्रोताहरूलाई थाहा छ यो त।
अब लगभग अन्तिमतिर छौँ, अर्को एउटा गीत सुन्छौँ तपाईँको रोजाइमा र उहाँको गीत
मेरो रोजाइमा कसको, मलाई त उहाँको एउटा गीत मनपर्छ। कुन गीत मनपर्छ भने मेरो सासमा तिमी भन्ने, त्यो चाहिँ गाइदिनु पऱ्यो कि तपाईँले।
स्पेसल्ली उहाँको लागि, त्यसपछि तपाईँको फ्यान र शुभचिन्तक।
एकदमै राम्रो छ त्यो गीत चाहिँ, अलिकति प्रमोसन अथवा केही भएर अब त्यति मजाले दर्शक श्रोता सामु चाहिँ पुगिसकेको छैन त्यो चाहिँ, तर बबालै छ, मलाई मनपर्छ त्यो गीत।
ल तपाईँको मान्छेको लागि, त्यसपछि तपाईँको फ्यान शुभचिन्तक दर्शक
सबै मेरो मान्छे नै, सबैजना
स्पेसल मान्छेको लागि।
स्पेसल त सबैजना स्पेसलै हुनुहुन्छ। हुन्छ म मेरो सासमा तिमी, मेरो आस हौ तिमी, मेरो खास हौ तिमी, तिमी जिन्दगी, तिमी आयो जीवनमा दुःख बिर्से मैले, तिमीलाई पाएर त हेर खुसी छु नि अहिले। मेरो सासमा तिमी, मेरो आस हौ तिमी, मेरो खास हौ तिमी, तिमी जिन्दगी। Thank you.
किन यो गीत नै तपाईँले मन पराउनु?
बबाल हो, यसरी मेरो अगाडि गाइदिउन् भनेर हो क्या।
Oh my God, आफ्नै सम्झेर गाइदिनु भन्नु।
तर यस्तो मजा छ होइन, रसै छुट्टै छ, कम्पोजिसन त्यस्तै छ, को हुनुहुन्छ होइन, एकदम राम्रो गर्नुभएको छ, अनि लिरिक्स त्यस्तै छ, अनि उहाँको झन् भोइसमा त आगो।
उहाँ गायिका प्लस अहिले नायिका पनि भइसक्नु भएको छ।
नायिका कुन
नायिका त्यही त, नायिका उहाँ गायिका त हुँदै हुनुहुन्छ, तर नायिकामा अझै राम्रो एक्सेप्ट हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, साँच्चीकै टक्कै होइन, राम्रो तामाङ समुदायबाट त धेरै राम्रै लाग्छ मलाई चाहिँ उहाँ।
हजुर। अब लगभग अन्तिमतिर छौँ, अन्तिममा चाहिँ नि दर्शक श्रोताले यो सम्बन्धलाई के बुझ्ने?
सम्बन्ध त कस्तो
कसलाई यो क्वेसन यो?
लजावती,
कस्तो मतलब कस्तो सम्बन्ध भन्नु त
यो जोडीको सम्बन्धलाई के गाह्रो भयो है?
त्यस्तो होइन, भन्नु न।
अब यो सम्बन्धलाई अहिले अब एउटा अहिलेलाई के बुझौँ भने सहकार्य गरिराखेको सहकर्मीहरू, राम्रो काम गर्न खोज्दै गरेका जोडीहरू भनेर बुझ्नु पर्यो। अनि अब भोलिका दिनमा त हामी अब छँदैछौँ, केही तलमाथि भइहाल्यो भने त
होइन, अब असम्भव भन्ने कुरा केही छैन है।
त्यही त
सम्भावना कति छ यो जोडीलाई चाहिँ नि जिन्दगीमा सँगै मर्ने सँगै जिउने बाचा कसम खाने सम्भावना के खाइसक्नु भएको तपाईँ?
होइन, यस्तो छ अब
अलिकति अड मानिराख्नु भएको छ अघिदेखि।
मर्न त कहाँ
त्यस्तो भए त तपाईँहरूलाई बोलाएर टक्कै भोज खुवाएर भनिसक्थ्यौँ होला। अहिले रिसेन्ट टाइममा चाहिँ हाम्रो ठ्याक्कै यो विषयमा चाहिँ अहिले हामी अननोनै छौँ। अनि भनिहालेँ नि, यो अब समय बित्दै गएपछि भोलि अब चाहिँ अब हामी बिचमा त्यस्तो केही अर्को टाइपको सम्बन्ध जोडिन थाल्यो भने त तपाईँहरूलाई खबर गरिहाल्छौँ नि हामीले, होइन र?
अर्को फर्को तेलको धुप भने जस्तो होइन त?
होइन, ओइ फेरि
के आइलाग्यो, के आइलाग्यो?
त्यस्तो हो,
अन्तिममा मैले सोध्न छुटाएको, तपाईँलाई भन्न मन लाग्यो।
हजुर भन्नुहोस् न।
मैले सोध्न छुटाएको, तपाईँलाई भन्न मन लागेको, तपाईँको सारा शुभचिन्तकहरूलाई
ए भन्न मन लागेको चाहिँ के भन्नु, हाम्रो अब गीत आउँदैछ, त्यही हो, नयाँ प्रोजेक्ट आउँदैछ।
सबैले माया गरिदिनु होइन त?
हजुर।
दर्पण सर,
त्यही हो, दोहोरिराख्ने कुरा हो। अब जति पनि योभन्दा अगाडिको मेरो काम अथवा हाम्रो कामलाई रुचाइदिनु भएको छ, आगामी दिनमा पनि रुचाइदिनु होला, अझै हौसला दिनु होला अझै, ताकि त्योभन्दा मिठो मिठो राम्रो राम्रो काम गर्न सकौँ। अब आउँदैछ हाम्रो ब्याक टु ब्याक एक दुईवटा प्रोजेक्ट, त्यसलाई पनि जसरी अगाडि माया गरिदिनु भएको थियो त्यसै गरी माया गरिदिनु होला भन्न चाहन्छु प्लिज।
अन्तिममा म पनि थपिदिउँ, यो जोडीलाई पनि माया गरिदिनु।
ओ
हस्, thank you so much, धेरै धेरै धन्यवाद, नमस्ते।
हस् हस् हस्, thank you, thank you, thank you so much.